एआईले बसाउँदैछ ज्ञानको नौलो राग, सरलीकृत शिक्षाभित्र रमाउँदै सारा, मस्तिष्क र यन्त्र दुवै चेतनाका धारा, मस्तिष्क र यन्त्र दुवै चेतनाका धारा। धन्यवाद छ कोड नम्बर 3। आजको यस गरिमामय र महत्त्वपूर्ण वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका आदरणीय निर्णायक मण्डल, विजयको माला पहिरिने उत्कृष्ट अभिलाषाका साथ उपस्थित मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू तथा यस हलमा उपस्थित शिक्षा र प्रविधि प्रेमी आदरणीय महानुभावहरूमा म कोड नम्बर 4 श्रमिक रिटेल खटराज मेमोरियल विद्यालयको प्रस्तुतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। समयको गतिसँगै परिवर्तनशील बनेको आजको यस अत्यन्तै समय सान्दर्भिक विषयवस्तुमा टेक्सस टपर्स टक सिजन 3 द्वारा मलाई आफ्नो तार्किक विचारहरू प्रस्तुत गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा म आयोजक कपन अनलाइन, प्रायोजक टेक्सस कलेज र मेरो प्यारो विद्यालयप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। मञ्चमा उभिएर बोलिरहेको मेरो यो आवाज, हलमा बजिरहेको यो साउन्ड सिस्टम, तपाईँहरूको खल्तीमा खड्किएका स्मार्टफोनहरू, साथै विश्वभरिका व्यापार धानिरहेका डिजिटल प्रणालीहरू, यी सबैको पर्दा पछाडि आज एउटै यस्तो सर्वशक्तिमान कृत्रिम मस्तिष्कले काम गरिरहेको छ नि, र त्यो हो एआई, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकता हो। यही एआई र शिक्षाको अन्तर सम्बन्धलाई उजागर गर्न आजको निर्धारित शीर्षक शैक्षिक विकासमा एआईको महत्त्वमा आफ्नो विचारहरू प्रस्तुत गर्न म निर्णायक मण्डलसँग अनुमति चाहन्छु। धन्यवाद निर्णायकज्यू। प्रिय मित्रहरू, जब जब हामी मानव सभ्यता र शिक्षाको विकासक्रमलाई निहाल्छौँ, तब तब मानव मस्तिष्क र प्रविधिको एउटा सुन्दर मिश्रण पाउँछौँ। हिजोका दिनमा पुस्तकालयका हजारौँ ढेरीहरू र शिक्षकका लामा व्याख्यानहरूमा खोजिने ज्ञान आज इन्टरनेटको एउटा क्लिकमा हाम्रो औँलाको टुप्पाहरूको भरमा उपलब्ध छ। त्यसो भए के हो त एआई? एआई मानव मस्तिष्कको एउटा यस्तो डिजिटल रूप हो नि जसको आफ्नै भौतिक मुटु त छैन, तर यसले संसारको ढुकढुकी बुझ्न थालेको छ। जसका आफ्नै आँखा त छैनन्, तर यसले अनन्त भविष्य र सुदूर विगतलाई देख्न सक्ने अद्भुत क्षमता राख्छ। उपस्थित महानुभावहरू, हुन पनि हेर्नुहोस् न, आज हाम्रो शिक्षा क्षेत्रको लागि एआई एउटा दरिलो वरदान नै साबित भएको छ। हिजो विद्यालयमा अनुपस्थित हुँदा पाठ छुट्ने डर हुन्थ्यो, तर आज च्याट जिपिटी, जेमिनाई, डिपसिक जस्ता उपकरणहरू 24 घन्टा उपलब्ध हुने हाम्रा निजी शिक्षक बनेका छन्, जसले कठिन पाठलाई पनि 5 मिनटमै बुझाएर विद्यार्थीको आत्मविश्वासलाई बलियो बनाएका छन्। विद्यार्थीको मात्र के कुरा, गुरुवर्गले समेत यसको भरपुर प्रयोग गर्दै 21औँ शताब्दीमा नयाँ शैक्षिक योजना र शिक्षण विधिहरू परिमार्जन गरी यो स्मार्ट दुनियाँमा स्मार्ट शिक्षण गर्दै आइरहनु भएको छ। आदरणीय निर्णायक मण्डल तथा उपस्थित महानुभावहरू, इतिहासका पानाहरूलाई पल्टाउँदै जाने हो भने सन् 1956मा वैज्ञानिक जन मेकार्थीले बीजारोपण गरेको यो प्रविधि आज विश्वव्यापी शैक्षिक क्रान्ति बन्दै नेपालकै सन्दर्भमा पनि एक जीवन्त यथार्थ बनिसकेको छ। हार्वर्ड विश्वविद्यालयको सन् 2025को प्रतिवेदन अनुसार विश्वका करिब 80% भन्दा बढी विद्यार्थी र अनुसन्धानकर्ताले एआई उपकरणको प्रयोग गरिरहेको पाइन्छ। विकसित मुलुकहरूको त कुरै छोडौँ, हाम्रै देशमा सन् 2024 जुलाई 6 का दिन बिएनबी अस्पतालका वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्माको टोलीद्वारा भएको पहिलो सफल रोबोटिक सर्जरी होस् वा दरबारमार्गको नौलो रेस्टुरेन्टमा ग्राहकलाई सेवा दिन जिन्जर र फेरिनानका रोबोटहरू, एआई आज यत्र तत्र सर्वत्र फैलिएका छन्। हाम्रा घर घरमा आमाहरूले समेत एआई उपकरणको भरपुर प्रयोग गर्दै नयाँ नयाँ सिप सिकेर आर्थिक रूपमा आत्मनिर्भर बन्ने स्वावलम्बी बानी बसाल्नु भएको छ। तर महोदय, चन्द्रमामा पनि दाग हुन्छ भने चाहिँ प्रविधिको यो महासागरमा पौडी खेलिरहँदा हामीले एउटा कुरा कदापि भुल्नु हुँदैन। एआई हाम्रो सहयोगी हो, मानव मस्तिष्कको विकल्प होइन। यदि हामीले आफ्नो मौलिक सृजनशीलता र कडा परिश्रमलाई बन्दकी राखेर सम्पूर्ण कुराहरू मेसिनकै भरमा छाडिदिने हो भने एकैछिन सोच्नुहोस् त, के हाम्रो सोच्ने, बुझ्ने र तर्क गर्ने प्राकृतिक क्षमतामा खिया लाग्ने छैन र? के प्रविधिको यो अन्धो अनुकरणले हामीलाई मानव संवेदनाविहीन यन्त्र मानव बनाउने खतरा रहँदैन र? निश्चय नै रहन्छ। त्यसैले उपस्थित महानुभावहरू, एआई हाम्रो सृजनशीलताको पखेटा काट्ने तरबार होइन, बरु सम्भावनाको अनन्त आकाशमा उड्न सिकाउने एक भरपर्दो माध्यम बन्दछ र बन्नुपर्छ। यो चौथो औद्योगिक क्रान्तिको लहर नेपाली शिक्षा क्षेत्रको रूपान्तरणकारी माध्यम बन्नुपर्छ। जब मानव मस्तिष्कको रैथाने विवेक र कृत्रिम बौद्धिकताको आधुनिक प्रविधि चेतनाका दुईवटा धार मिलेर सँगसँगै बग्नेछन्, तब मात्र हाम्रो शैक्षिक प्रणालीले वास्तविक सार्थकता पाउनेछ र मुलुकले समृद्धिको नयाँ उचाइ चुम्नेछ भन्दै तर्कको तर्क बोकी विवेकको बाण हान्दछ, सत्यको उद्घोष गरी भ्रमको पर्दा तान्दछ। अध्ययनको मन्दिरमा एआई नित्य दीप बन्दछ, उन्नतिको शिखरमा यही विज्ञानको मित बन्दछ, उन्नतिको शिखरमा यही विज्ञानको मित बन्दछ भन्दै मेरा भनाइहरूलाई यही विसर्जन गरी यस मञ्चबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद। जय शिक्षा।